आजभोलि सबैको मै जाति, सबले नजर लगाउँछन् मै माथि। हे आजभोलि सबैको मै जाति, सबले नजर लगाउँछन् मै माथि, सबले माग्छन् मोबाइल नम्बर। लचक लचक हाय लचक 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 लच्कियो मेरो बाडुली कम्मर।
नमस्ते, म एसियाको सबैभन्दा होचो महिला कलाकार मोना घिमिरे। तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो आवाज अनलाइन टिभी। यसलाई लाइक एन्ड सब्सक्राइब दुवै गरिदिनु होला। धन्यवाद। यहाँ चाहिँ कसरी आइपुग्नु भयो त तपाईँ?
ए गणेश दाइले बोलाउनु भएको थियो अनि त्यो भएर आएको नि।
हो?
हजुर।
ए सेम भएछ, म पनि हो।
ए
अनि दुईजना कहाँ हराएको थियो क्या, त्यही भएर यसरी होला सम्झ्यो।
होइन, हराएको भन्दा नि ऊ आफ्नै ठाउँमा म आफ्नै ठाउँमा दाइ हेर।
त्यो बिजी भइहालिन्छ नि, अब काम गर्नै पऱ्यो, काम नगरी खान पाइँदैन।
त्यही
त्यही त
भेट्न गाह्रो हो, गाह्रो भयो।
हो नि।
हिजो भुइँचालोको बर्थडे मानेन, भुइँचालोसँग पनि पैसा सकेछ बा।
अस्ति बर्थडे भइहाल्यो नि भुइँचालो।
त्यही त, हिजो त एनिभर्सरी नै भयो त्यो भैँचालोको दाइ।
भुइँचालोको हो त साँच्चै।
हौ त,
त्यो कतिको डर लाग्यो पहिलाको भुइँचालोको?
म थिइनँ दाइ।
हिजो बर्थडे हो नि होइन भुइँचालो?
म थिइनँ त्यो बेला, पहिलो भूकम्प आउँदा म थिइनँ, काठमाडौँमै थिइनँ।
म चाहिँ थिएँ, घरमै थिएँ, न्यु रोड जान लागेको थिएँ, झन्डै भागाभाग भएको थियो।
हो हो र, त्यो देख्दै
पहिलाको
हजुर।
देखिनँ।
त्यो याद यसपालि आएको आएन?
अह आएन यसपालि त्यस्तो याद।
भुइँचालोको बर्थडे भन्ने थाहा थियो त?
बर्थडे त थाहा थियो होइन, त्यस्तो हुन्छ भने चाहिँ हुने भयो।
मिस कल हानु
मिस कल त हानिहालेँ म 11 गते हानिदिएँ मिस कल।
साँच्चै दुईजनालाई म हेर्दा म के भन्छु भने एकजनाले म के मुनालाई सोध्छु ल पहिला।
हजुर हुन्छ।
त्यो भन्ने गर्छ नि कोही कोही मान्छेहरूले, त्यो एक परिवर्तन हुन्छ, महिला पुरुष हुन्छ, पुरुष महिला हुन्छ भन्ने छ नि।
हजुर
अनि यदि सुतेको भोलिपल्ट चाहिँ नि पुरुष भएर जन्मियो भने को पुरुष भएको मनपर्छ?
मलाई
फेरियो भने हुन्छ नि
ए लिङ्ग परिवर्तन,
लिङ्ग परिवर्तन। या को पुरुषको फेरेको मनपर्छ?
ए त्यो भयो भने म त बिल गेट होस्।
बिलगेट? ओहो। अनि रन्जितालाई?
मलाई त्यस्तो हुनै मन पर्दैन।
होइन भइहाल्यो भन्ने कुरा पो त, अचानक भइहाल्यो भने
भइहाल्यो भने चेन्ज भयो भने
भइहाल्यो भने अब प्रख्यात व्यक्तिको नै हो न,
को पुरुष जस्तो मनपर्छ?
त्यही
त्यही हो।
को?
हजुर अब नेपालकै भन्ने नि, अब को भन्ने अब।
नेपालको कि विदेशी? नेपालको को?
एउटा भनिदिनु न, होइन एउटाको नाम लिइदिनु।
होइन एउटा इसारा सेगमेन्टमा जाउँ। इसारा सेगमेन्टमा मैले के हुन्छ भने नि, त्यो इसारा सेगमेन्टमा के हुन्छ भन्दाखेरि जस्तो हातको इसाराले म भन्छु ठ्याक्क चिन्नुपर्ने हुन्छ,
हजुर
त्यो पत्ता लगाउने होइन, थाहा पाएँ।
पत्ता लगाउने। जस्तो मन्जुलाई, ए मोना घिमिरेले एसियाको होची महिलामा होइन, एसियाको होचो महिला भनेर आएको छ होइन अहिले।
हजुर
अनि हाम्रो एसियाको होचो महिला फेमस भएको कारणले गर्दा जस्तो एकजना निकै पपुलर मान्छेले भनेको हुन्छ, तर के भनेको हुन्छ त्यो पत्ता लगाउनु, तर र उसको नाम पनि थाहा पाउनुपर्छ, उसको स्टाइल पनि म भन्छु।
ल ल
म हाम्रो सिनेमाकै हो, सिनेमा क्षेत्रकै। हेर है त, काउन्ट 1 2 गो। ल ल मलाई हेर्नु ल,
1 2 3 गो।
यो के भयो?
मलाई
यो होइन
मलाई
होइन, जस्तो त्यो पात्रमा भयो एकछिनको लागि मैले भन्दैछु, त्यो चाहिँ एकदम स्टार हो है। तिमी त्यति मात्रै भने
मलाई तिमी मलाई
तिमी
मनपर्छ।
मलाई
होइन मनपर्छ भने के भन्छ हेरौँ न, तिमीलाई मैले मानिलिउँ होइन,
मनपर्छ भने, बिहे गर्छु भने, बिहे गर्छु त हो नि,
बिहा गर्ने
हुन्छ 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 भनौँ न एकछिनलाई।
हुन्छ।
ल अब कसले भन्यो है त त्यो त बुझ्यो होइन। अब तिमीले म के गर्नु भनेर
राजेश हमालले
कसरी पत्ता लाग्यो?
अग्लो
यस्तो गर्नु नि त कपाल होइन।
ल उसलाई अर्को है, उसलाई चाहिँ अर्को सेकेन्ड अर्कोमा है, उसलाई चाहिँ बिहा गर्ने अर्कै कुरा आयो है। जस्तो हेर्ने
मैले हजुरले हजुरले गनायो।
रन्जितालाई चाहिँ हेर्नु है, त
मैले
मिलेको छ तर गर्छु।
गर्दिनँ भने क्या।
गर्दिनँ कि पादेर उडाइदिन्छु।
पानी जस्तो एकछिन
आया।
है है अनि है है
हजुर।
मन पर्दैन हैन?
के जस्तो लाग्छ?
मलाई तिमी मन पर्दैन होला, तिम्रो नाक मन पर्दैन होला।
हो?
यता है मिलेको छैन, उसले चाहिँ मिलाएको त्यो सजिलो भयो उसलाई चाहिँ।
मलाई
यो त म पनि हुन्छ, मलाई पनि हुन्छ, म पनि
अँ
मलाई
हुन्छ होइन।
अँ अँ
म
हजुर, तिमी पछाडि जाऊ, गनाए पछाडि जाऊ भने
के अरे गनाए पछाडि
गनाए पछाडि जाऊ भने अनि के जानु त?
ल तिमी ल ल ल उसलाई पनि भन्छ।
मैले यस्तो आएन क्या मलाई, पढ्नु म पत्ता लगाउनु परेन, यो पत्ता लगाउनु परेन।
ल यो पत्ता लगाउनु है। ल उसलाई अप्सन दिउँ,
ल
ओके
के अरे मोनालाई दिउँ,
ल भन त।
ओके ओके, हस्।
उता पास गरौँ।
म पराउँदिनँ,
के त पराउँदिनँ त
म तिमीलाई मन पराउँदिनँ।
म,
अँ मन पराउँदिनँ हो
के कारणले,
गनायो।
होइन त्यस्तो त मन पराउँदिनँ। अब के भन्ने यो त अल्ला
के कारणले मन पराउँदिनँ त?
खै म
अब ल सर्टकट जाउँ। ल म यो म भएन, गणेश इसारा आयो, इसारा पादो पादो कि पादो भन्छ, कि गनाइ गनाइ भन्छ।
अँ अँ ए अरे राम, यस्तो गर्दा हुन्छ नि गणेशको त, यस्तो पो हुन्छ।
अब पात होला गनायो पछाडि। क्वेसन पनि कस्तो, एन्सर दिनु पनि कस्तो।
अनि के जस्तो आइतबार सोमबार मङ्गलबार भनेर गन्दा काउन्ट गर्दा कसरी गरिन्छ ल?
Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday अनि फेरि Sunday.
कस्तो रे
Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday.
यसो पत्ता हो, सन्डे मन्डे।
ए मेरो त सानो हात छ नि त। अब हेर्नु न यहाँ औँलै पुग्दैन त अनि के अन्त, अनि त्यही भएर मैले 1 2 3 4 यसो गर्छु क्या,
झगडा गर्दा कसरी गरिन्छ ल? कुन अम्ल थारो पारिन्छ?
यस्तो गर्नु।
फेरि गर त, दुईजनाको गर्नु को लामो? यस्तो पो गर्नुपर्छ त, यस्तो यस्तो अनि कसको लामो भन्ने थाहा हुन्छ क्या।
ए
यस्तो क्या, जस्तो रजिताको यस्तो को लामो रहेछ,
कस्तो?
बराबरै हो।
रजिताको अग्लो लामो रहेछ,
हो
रजिताको लामो रहेछ।
मभन्दा अग्लो पनि छ नि त।
1 2 3 4 1, आइतबार सोमबार मङ्गलबार
1 2 3 4 5 6
1 2 3 4
बुधबार बिहिबार, कति खै कसरी गर्छ उसले?
मैले त 1 2 3 4 5 6 7,
यसरी रहेछ। अनि यसरी पो भनेको त मैले त
1 2 3, कसरी यो 4 गन्छ, कसरी यो 3 गन्दो रहेछ कि।
एक।
होइन मेरो त 3 छ, 1 2 3 4 5 6 7 यस्तो हुन्छ मेरो।
म चाहिँ यो पनि 1 गन्छु कि, म चाहिँ यही 4 हुन्छ कि, 1 2 3 4, यसलाई पनि 1 गनिदिन्छु कि।
ए नङ्ला पनि
ए रजिता तिमीले साँच्चै कति थुप्रो पो खेलेछौ भनेर सुनेको, 60वटा होइन भिडियो?
60-70वटा भयो।
एउटा भिडियोमा कति दिन्छौ साँच्चै?
म्युजिक भिडियो
अब त्यो अहिले
अलि
उसलाई धेरै दिन्छ कि उसलाई धेरै दिन्छ रहेछ है, विचार गर्दा दुईजना सल्लाह गर्नु।
पहिला चाहिँ धेरै दिन्थ्यो, 2-3 हजार दिन्थ्यो, अहिले त म त 10-15 हजार लिन्छु।
दिन्छ दिन्छ कि लिन्छु भने?
लिन्छु नि, म लिएन भने म खेल्दिनँ, अगाडि नै भनिदिन्छु।
अनि उसलाई कति दिन्छ?
सुरुमा त मैले फ्रीमै गरेको सिरियल।
हो
म चाहिँ होइन,
सिरियल पनि फ्रीमा।
साँच्चै कति सालदेखि खेलेको तिमीले त?
म त बच्चा बेलादेखि खेलेँ। अब कति साल ए होइन, बच्चा बेलादेखि खेलेको मैले फिल्म होइन।
भनेपछि 40 वर्ष पुगेछ। ए 40 वर्ष पुगेन
म त्यतिखेर 11 वर्ष जस्तो थिएँ होला सायद।
भनेपछि अहिले 30 वर्ष भयो
मैले फिल्म लाइनमा छिरेको खेलेको 30 वर्ष अलि भएको छैन।
खेलेको चाहिँ। 40 वर्ष हार पुग्यो भनेर अघि 40 का टेसी
होइन छैन, छैन, किन म नै पुगेको छैन अनि म त पुगेको छैन भनेपछि कसरी हुन्छ त नि होइन। म 11 वर्ष हुँदा मैले टुरो
होइन उसको
त्यसो भए
फिल्म खेलेको, मेरो फर्स्ट मुभी टुरो हो क्या मेरो।
ए टुर हो
टुरो हो नि त फर्स्ट मुभी मेरो।
त्यसो भए 15-20 वर्ष भयो होला,
को
त्यस्तै हो, 20 वर्ष जति भयो।
15-20 वर्ष भयो होला।
मोनाको
अँ
अब त्यो टुरो भनेपछि त्यही त होला नि।
अँ तर एक्ज्याक्ट त्यो डेट थाहा छैन क्या मलाई।
भइहाल्छ नि। अनि त्यो क्या के अरे कति हो तिम्रो, कति होला त भिडियो?
के अब वेट, ए मेरो मैले भर्खरै स्टार्ट गरे हो होइन, 12-15वटा पुग्यो होला म्युजिक भिडियो।
12-15वटा।
हजुर, त्यो मैले भर्खरै स्टार्ट गरेँ, 2-3 वर्ष त भयो मैले खेल्न थालेको।
मैले चाहिँ 5 वर्ष भयो यो क्षेत्रमा लागेको।
दुईजनाको एउटा मुभीमा काम, एउटा भिडियोमा काम भएको छ, भेट भएको छैन काममा
छैन छैन, भर्खर फर्स्ट टाइम
कहिले आजै हो फर्स्ट टाइम। हजुर,
हो र?
भेट भएको।
फर्स्ट टाइम
कसरी भेट भएको छ आज दुईजनाको?
फर्स्ट टाइम तपाईँले गर्दा।
गणेशले गर्दाखेरि।
आया गर्मी नै हुने गरेर नाच्यो यार हामी।
हजुरलाई गर्मी भयो होला, मलाई त भएको छैन, म त आनन्द भएको छ,
मेरो फेरि यो कपाल छोडेको छ होइन, अलिअलि गर्मी भयो क्या मलाई
कस्तो फिल भयो यार त्यो आज
रमाइलो खुसी
रमाइलो भएको छ।
भेटघाट भएको?
यस,
लाग्यो एकदमै। दाइसँग त झन् आज 6 वर्षपछि भेट भएको, मलाई त एकदम खुसी लाग्यो।
त्यो इन्टरभ्यूहरूमा अनलाइनमा बोलाउँछ नि, कतिको गिदी गर्छ,
कस्तो अनलाइनहरूमा के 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 समथिङ समथिङ क्वेसनहरू सोधेर हैरान
पहिल्यै सुरु बिहे गर्ने कि नगर्ने सोध्ने, एज कति भयो भन्छ सोध्ने,
होइन, एज भएपछि बिहे त गर्नुपर्छ भनेर सोधिहाल्छ नि, त्यो त स्वाभाविकै कुरा हो।
मनपर्छ त्यस्तो?
अनि लभ परेको छ कि छैन सोध्ने।
त्यस्तो सोधेको मनपर्छ?
मलाई त मन पर्दैन, नो भनेर क्यामेरामा
उसलाई त मनपर्छ भन्ने सुनेको थिएँ।
कसलाई होइन, लभ गर्न राम्रो त हो नि होइन,
त्यस्तो सोधेन भने रिसाउँछ भन्ने सुनेको हो।
होइन त्यो चाहिँ गलत हो होइन, त्यो भनेको नेचुरल चिज हो होइन, नेचुरल चिज हो।
हो हो
म त मानवै होइन नि, त्यो भएन भने त होइन, एट्र्याक्सन पर्सन भएन भने, एट्र्याक्सन भएन भने मानव होइन नि, होइन र?
भएन, होइन। यस
यस्तो सानो किरा फट्याङ्ग्रामा त ऊ हुन्छ, एट्र्याक्सन पर्नु हुन्छ भनेपछि हामी त मानव भइहाल्छ नि, त्यो त स्वाभाविकै कुरा होइन र?
भनेपछि धेरै धेरै हुँदो रहेछ उसलाई।
yes, 100%, 100% right.
ल धेरै तपाईँसँग नै हुन्छ दाइ, तपाईँसँग नि छ एट्र्याक्सन पर्नु हो कि भन्नु त। अनि
एकदम एट्र्याक्सन चाहिँ कुन पुरुषसँग हुन्छ नेपालको सेलिब्रिटी?
गणेश इशारासँग
ए गणेश ईश्वरसँग त होइन होला।
कोसँग हुन्छ जस्तो आफ्नो मन परेको मान्छे अगाडि, जस्तो फिलिङ्स यस्तो हुन्छ, आफ्नो मन परेको मान्छे आयो भने, आफूलाई मन परेको चिज छ भने त्योसँग फिलिङ्स हुन्छ ल।
त्यही त होइन, फिलिङ्स क्या, जस्तो योसँग चाहिँ गर्नु पाए हुन्छ नि होइन? कुन पुरुषसँग आकर्षित भनेको नि मैले भन्न खोजेको।
ए नेपालको नदिनु।
म अप्सन दिउँ, राजेश हमाल, भुवन केसी अनि शिव श्रेष्ठ।
अनि अनि कस्तो पुरानो पुरानो दिनु, नयाँ दिनु।
नयाँ नयाँ पल शाह, पुष्प खड्का, अनमोल केसी भनेको अनमोलसँग रहेछ।
अनि अनमोल केसी, अनमोल केसी होइन त,
रन्जिता चाहिँ पल्सा
पौलमा हजुर मनपर्छ मलाई
पल चाहिँ
पल्सा।
एकदमै।
ल दुईजना, दुईटा एउटा अब सेगमेन्ट चुजमा जाउँ न, चुज है, चुज गर्नु ल, एउटा दुईवटा नपाइने ल।
ओके,
रन्जिता कि मुना? उसले सोधेको।
म आफ्नो मुना
उता चाहिँ
म आफ्नै रन्जिता।
अनि च्याट्ट पारेर सच्चा प्रेम कि झुटो सेक्स?
सच्चा प्रेम,
दुईजनाले हो।
100% right, yes, 100% right.
मान्छेले झुक्क्याएर त्यो रमाइलो गर्न खोजेको राम्रो कि साँच्चैको प्रेम गरेको राम्रो?
साँच्चीकै प्रेम प्रेम।
साँच्चीकै नेचुरली प्रेम पो राम्रो त नि, अनि पो आफ्टर सेक्स होइन र?
हो त, हो त।
अनि
ए बडा आज पो मैले सिकेँ त बा। अनि राजेश हमालले प्रपोज गर्नुभयो भने भइहाल्छ भन्नुहुन्छ कि हुँदैन भन्नुहुन्छ?
अब राजेश हमाल हाम्रो नेपालको पर्सन होइन, एकदम
हजुर, वरिष्ठ रेस्पेक्ट।
भइहाल्छ भन्नुहुन्छ कि हुँदैन भन्नुहुन्छ?
भनौँ रेस्पेक्ट भइहाल्छ कहाँ भन्ने, उहाँ भनेको वरिष्ठ नि, कहाँ भइहाल्छ होइन, वरिष्ठ
भइहाल्छ, भइहाल्छ।
किन उहाँको बिहे भइसक्यो, किन जाने हामी अर्कालाई किन गर्ने?
उहाँलाई रेस्पेक्ट पारिहाल्छ जाने जाने होइन, त्यही त, त्यही पनि रेस्पेक्ट पर्सनलाई त हो के भन्नु त परिगयो नि।
या या या
अरे त त्यो चाहिँ अलिक नजाउँ कि होइन।
हो, नजाउँ त्यता, त्यो छोडिदिउँ त्यहाँ, त्यस खालि कुरा। अब खाजा के खाने विचार गरेको आज?
हजुरले मोमो खुवाउनु
आज कसले खुवाउने आज?
हजुरले,
हजुरले नै भन्यो, हजुरले बोलाएको होइन हामीलाई, होइन हजुरले भन्नु पर्यो।
अरे
मेरो त ट्याक्सीमा गइसक्यो अघि, ट्याक्सी भाडा गइसक्यो।
ल म खुवाउला नि त होइन,
आज कसले खुवाउने? आज के खाने खाजा?
क्यामेराम्यानले खुवाउने आज।
ल हुन्छ।
यो हाम्रो आवाज अनलाइन टिभी कतिको हेरिन्छ हौ?
दाइ आज मात्रै थाहा पाएँ मैले, तपाईँले हिजो भन्नुभयो त हिजो थाहा पाएँ होइन, अब म हेर्छु।
होइन, यो हाम्रो आवाज अनलाइन टेलिभिजन चाहिँ यो हाम्रो कस्तो छ भने उता यो चाहिँ संसारकै चाहिँ यो विश्वको सिटीहरूबाट रहेछ क्या।
ए
विश्वको सिटीहरू भन्नाले चाहिँ स्पेसली अब अमेरिका, हेड अमेरिका, त्यस पछाडि चाहिँ कोरिया, जापान, हङकङ, युके लगायत नेपालबाट
हजुर,
हो। त्यसले गर्दा आज हाम्रो गफ चाहिँ उता गयो।
ए त्यो पनि राम्रो दाइ। म एउटा कुरा मेरो हाइट पनि बताइदिनुहोस् न।
हाइट कति इन्चको साँच्चै?
मेरो 2.6 मेरो हाइट, 2.5 फिट हजुर।
2.6 भनेको कति फिट? 2.5 फिट।
अनि उहाँले
रन्जिता कति भनेपछि कति फिट?
मेरो 3.7 छ। 3.7 3.5 फिटभन्दा माथि नै भयो नि।
भनेपछि झन्डै 40
4 फिटभन्दा ऊ के भन्छ पौने।
3.75।
3.75।
हजुर, पौने छ म नाप्ने हो।
होइन, 3.75 छैन होला, 2.75, 3, 3.5।
मेरो त अस्ति भर्खर नापेको, मेरो अस्ति भर्खर
मेरो पनि नापेको।
होइन उता
नापेको।
मेरो वेट र ऊ चाहिँ म हाइट बेला बेलामा नापिरहन्छु होइन। म डक्टर चेकअप गर्न जाँदाखेरि चाहिँ वेट चाहिँ म हतपत नापिहाल्ने,
अब म पनि वेट गरिरहन्छु,
अब वर्षै पर्दैन रहेछ।
किनभने मलाई थाइरोइड छ होइन, मेरो धेरै पनि गर्नुहुन्न होइन।
थाइरोइड पनि छ,
अनि त्यसपछि अनि अहिले वेट मेरो बढिरहेको छ, अनि मलाई नाप्दाखेरि अलि आफूलाई थाहा हुन्छ नि त।
श्वास हुन्छ।
श्वास भन्दा त्यस्तो त हुँदैन होइन, म त 10 मिनट 15 मिनट आधा घन्टा नाच्दियो भने म मजाले नाचिदिन्छु होइन।
तर त्यो पनि अनि अलिकति हामीलाई गाह्रो भएर चाहिँ अब बसिसकेपछि अलिकति ऊ हुन्छ नि त, अब जस्तै भने अब धपेडी जस्तो अब हुन्छ, अब त्यो भएको भएर अनि म बेला बेलामा चेकअप चाहिँ गरिहाल्छु।
अब बढ्छ जस्तो लाग्दैन?
हजुर, अब त बढ्न त अब के अब सम्मानले बढ्ने हो, अब हाइटले त बढिँदैन।
अब बढ्छ जस्तो लाग्छ लाग्दैन? मोना बढिन्छ बढिँदैन?
हजुर,
अब साँच्चै मैले तिमीलाई धेरैपल्ट बोकेँ, त्यतिखेर फिल कस्तो हुन्छ?
मेरो हाइट बढ्दैन, केही फिल हुँदैन दाइ। तपाईँ दाइ हो, मैले सम्मान गर्ने, अब म आफ्नो बहिनी होइन, होइन त्यही हो।
आफ्नो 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 अनि आफ्नो प्यारेन्ट्सले बोके जस्तो हो नि त। अनि
चितवनमा पनि बोकेको छु, अनि उदयपुरमा बोकेको छु, धरानमा बोकेको छु, आजन चोकबाट बोकेर ल्याएर त कस्तो वेट बढेछ उसको यार।
अनि त्यही उदयपुर पूर्वतिर धेरै ठाउँमा दाइले बोकेर मलाई गाडीमा हाल्दैन कि बढा छैन दाइ।
के आज भात दिएर खाएको छ?
म होइन होइन, त्यो यस्तो पनि भयो होला कि एउटै लेभलमा होइन, यस्तो हुन्छ क्या।
आज टोइलेट नगरी आएछ अनि त्यही बढी भयो।
के के भन्दैन, के के अति नै भनिदिने के।
टोइलेट नगरिकन आएछ।
होइन होइन, त्यस्तो होइन। म आफ्नै त्यो वेट र हाइटको नै म जहिले पनि एउटैमा हुन्छु, कहिले पनि म वेटलाई नि बढी बढाउँदिनँ होइन।
होइन, एकचोटि
मेरो एक दुईचोटि चाहिँ बढ्छ होइन, अब फेरि म वेट चाहिँ उस गरिहाल्छु, एक्सर्साइज गरेर भने घटाइहाल्छु क्या त्यो, त्यस्तो छ।
एउटा कुरा छ भन्छ ल, एकचोटि सार्वजनिक टोइलेटमा रन्जिता गएको अरे क्या मुना।
अँ
हजुर।
सार्वजनिक टोइलेटमा रन्जिता पुरा पेट दुखेर गएछ होइन, पेट यति दुखेछ कि चाहिँ नि त्यो थामी नसक्ने, एक सेकेन्ड थामी नसक्नु चाहिँ रन्जिताले टोइलेटमा चाहिँ नि उसको चाहिँ टोइलेट आएछ।
अँ
त्यसरी सार्वजनिक टोइलेटमा गएछ।
हजुर,
सार्वजनिक टोइलेटमा गइसके पछाडि भित्र छिरेछ, अनि दिशा नगरिकन आएछ बाहिर, टोइलेट नगरिकन आएछ, तर सार्वजनिकमा पैसा चाहिँ लिएछ रन्जिताले।
ल
तर के चाहिँ गरेर आएछ त भित्र टोइलेटमा रन्जिता?
त्यो पछि केही न केही के गर्नु नि, आउला जस्तो भएर गएको, आएन, फर्केर आयो।
होइन होइन, पादेर ठिक भएछ कि उसको पेट ढाडेको छ कि, अनि टोइलेट गएको रहेछ सार्वजनिक टोइलेटमा, अनि पादेछ, ठिक भएछ, त्यतिकै आएछ।
तर मलाई कहिले पनि पैसा चाहिँ लिँदैन है।
अनि पैसा लिएछ, मागेछ, अनि के को पैसा मागेको भनेछ रन्जिताले है। अनि पैसा उठाउनुले चाहिँ होइन टोइलेट गएको पैसा नि, होइन टोइलेट गरेको छु त पादेको मात्र छु, पादेको मात्र भन्दो रहेछ, पैसा लिएरै छाडेछ उसलाई।
अरे
साँच्चै हो त्यो,
साँच्ची त होइन, यो त एउटा इन्टरभ्यूमा मात्रै बोलेको, साँच्ची त होइन।
पादेको तिर आएछ। अब भविष्य निकटमा के गर्ने योजना हो? अब भेटघाट हुनु छोड्यो,
यस्तै अब प्रोग्रामहरूमा हिँडिरहेको छु त है, अब कहाँ होइन कहाँ पुगिन्छ।
भेटघाट नै हुनु छोड्यो क्या हाम्रो है।
अब एउटा चाहिँ कस्तो भने हामी जस्तोको एउटा सिरियल बनाउन, एउटा बरु सिरियलको होइन
अब हजुरले सिरियल बनाउने, अब हजुरको प्रोग्राम हुँदाखेरि हामीलाई बोलाउने सबै अब हुन्छ नि, अब आयोजकहरूले हामीलाई सम्झिने, हामीलाई पनि पालो दिने, त्यही हो भन्ने होइन, त्यही हो।
होइन दिने होइन, त्यही त
त्यो त भविष्यमा के छ होला अब,
हजुर हजुर।
भविष्यमा के छ होला अब? यो के
भविष्य अब बाचुन्जेल यही हो हाम्रो त।
यही हो योजना मेरो त। अब
भेटघाट हुनु छोडेको, के गर्ने गर्ने टेन्सन।
भेटघाट हुन्छ नि दाइ, अब कहिलेकाहीँ यसो होइन यस्तै यस्तै काम।
मेरो बिहा त भयो, तर पार्टी मैले यहाँ होइन गाउँमा नाच्नु जानुपर्छ, त्यो टाढो सकिँदैन होला भोजपुर, नभए त यस्तो
भोजपुर आमामा
प्लेनमा जाने नि, प्लेनमा लैजानु न,
प्लेनमा गए पनि हिँड्नै पर्छ फेरि।
हिँड्न पऱ्यो, गाडीहरू पनि चल्दैन र।
त्यही त, बिहामा लगेर नचाउने त रहर एकदम छ मेरो।
अनि बिहा त भइसक्यो भने अनि कहिले होला फेरि?
पार्टी बाँकी छ अरे क्या,
होइन लिएको पो त भित्र त्यो बिहा त सकेको
ए ए ए
पार्टी बाँकी,
छैन नि त,
ए
पार्टी त बाँकी छ क्या दाइको।
त्यही त त्यस्तो हो नि त।
ए ल ल,
कहिले अब त्यो त्यही त अब।
अब सम्झिनु, हामी गइहाल्नुला होइन।
र ल अब के भन्छु भने आयोजकज्यूले के भन्न चाहनुहुन्छ?
आयोजकज्यूलाई
जस्तो हामीले सम्झेर, हामी कलाकारलाई सम्झेर बोलाउने आयोजकहरूलाई
हामीलाई बोलाउनुहोस् होइन, माया गर्नुहोस् सधैँभरि सबैले सम्झिनुहोस् होइन, दिनुहोस् होइन।
सम्पूर्ण आयोजकहरूले, देश विदेशमा बस्ने आयोजकहरूले हामीलाई सम्झिनु, हामी जस्तोलाई पनि पालो दिनु, ठुल्ठुलालाई मात्रै होइन होइन। अब हामीले पनि केही गरौँ भनेर त हामी यो ठाउँमा आएको हो होइन।
हो,
त्यही हो मैले भन्न खोजेको चाहिँ।
त्यही भनौँ है।
हजुरले भन्नुहोस् त।
हामी जति पनि हाम्रो नेपालमा हामी जस्तो छरिएर बसेका छौँ होइन, कुना काप्चामा जति पनि
हजुर,
यो
छन् हामी जस्तो के अरे भनौँ न, हामी जस्तो होचो कदको भनौँ न, इङ्ग्लिसमा भन्दा
होचो सानो अब भनौँ न।
मान्छे होचो भएर के गर्नु, अग्लो छ,
लिलीपुट
अँ
अग्लो छ दिमाग सगरमाथा भन्दा ठुलो छ, अग्लो छ उसको, दुईजनाकै होइन, विचार अग्लो हुनु पर्यो है।
जति पनि छन् भन्दाखेरि सबैजना विचार चाहिँ हुनु सबैको अग्लै हुनुपर्छ होइन।
मान्छे होचो भएर के होचो हुने, विचार अग्लो सगरमाथा हुने होइन।
हो नि। अनि कुना काप्चामा जहाँ पनि बसिरहनु भएको छ हामी जस्तो व्यक्तिहरूलाई सम्मान दिनुहोस्, मान दिनुहोस् होइन, त्यहाँमाथि आएर इज्जत दिनुहोस्। प्रोग्रामहरूमा नि जहाँ देश विदेशमा जहाँ पनि हुनुहुन्छ, मैले धेरै ठाउँमा ट्राई पनि गरेँ होइन, के गर्नु सानो भएको हुनाले विदेश चाहिँ बोलाउनै हुन्न किन होला।
अब पालो पालो यसो गरौँ न, अब पालो पालो यसो गरौँ न, कुन देश विदेशको मान्छे कुन देश जान मन लाग्छ हौ? कुन देश चाहिँ एकदम सपनाको देश जस्तो लाग्छ?
सपनाको देश भन्दा नि पहिला सुरुमा मलाई चाहिँ युरोपियन कन्ट्रीहरू जान मन लागेको छ होइन। हामीलाई चाहिँ यो युरोपियन कन्ट्रीहरूमा त्यति चाहिँ अफर पनि आएको छैन होइन।
अमेरिका र नेपाल छान्नु पर्दा कुन छान्नुहुन्छ?
नेपाल, आफ्नो नेपाल भने आफ्नै नेपाल हो, म नेपालै छान्छु छान्न त।
रन्जिताको पनि सेम हो।
हजुर।
नेपालै छान्छु, तर पनि प्रोग्रामको लागि हामीलाई बाहिर जान चाहन्छौँ, त्यति हो।
प्रोग्रामहरूको लागि मात्रै हामी बाहिर जान्छ, त्यही हो।
आफ्नो नेपाललाई बिर्सिँदैनौँ हामीले, होइन?
अब चिया खान जाउँ ल।
हजुर।
भइहाल्छ नि।
आज ल उसले कसले पो खुवाउने पालो छ?
त्यहाँ।
रन्जिताको। ल गई हामी जाउँ रन्जिताको। ल।
नमस्कार, म कलाकार डान्सर रन्जिता पाण्डे। हजुरहरूले हेर्दै हुनुहुन्छ हाम्रो आवाज online TV. Please subscribe, like, comment, share गरिदिनु होला। हस्त, धन्यवाद।